मेयर बालेन शाहलाई पेलेर प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईलाई नै भित्र्याएका काठमाडौँ महानगरपालिकाका कर्मचारीले फेरि बालेन पेल्ने रणनीति बनाएका छन्। उनीहरूले बालेनका पिल्लर मानिएका महानगरका प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गर्न माग गरेका छन्। बिहिबार बुझाइएको मागपत्रको बुँदा नम्बर 1 मा लेखिएको छ, चैत 21 गते महानगर प्रहरी बलका प्रमुखको अगुवाईमा भएको कार्यालयको मर्यादा विपरीतको अनुशासनहीन, गैर कानुनी, अमर्यादित एवं अनपेक्षित घटनाका बारेमा सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गरी जिम्मेवारी दिइयोस्। त्यो दिन महानगर प्रहरी बलका प्रमुख पाण्डे आचरण विपरीत उत्रिएको ठहर गर्दै कर्मचारी सङ्घ सङ्गठनले तत्काल निलम्बनमा राखी छानबिन कार्यलाई सहज बनाउन माग गरेका छन्। चैत 21 गते अधिकांश वडा अध्यक्षहरू कर्मचारीहरूले 3 महिनादेखि तलब नपाएको भन्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराए। त्यति बेला महानगरीय प्रहरी बलका प्रमुख राजु पाण्डेको नेतृत्वमा प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयभित्र प्रवेशमा रोक्न खोजेको भन्दै कर्मचारी र वडा अध्यक्षहरू आक्रोशित बनेका थिए। कानुन अनुसार प्रमुख प्रशासकीय अधिकृत मातहत हुने महानगर प्रहरी बलले मेयर शाहको निर्देशनमा गुरागाईलाई भित्र प्रवेश गर्न नदिएपछि तनाव उत्पन्न भएको थियो। प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षको चाबी नभएपछि ढोका तोडफोड गरेर उनलाई कार्यालयमा प्रवेश गराइएको थियो, जसका विरुद्ध बालेनका स्वकीय सचिव भूपदेव शाहले सञ्चार माध्यममा कारबाहीको चेतावनी दिएका थिए। बालेनको सचिवालयले निर्वाचित जनप्रतिनिधिलाई धम्की दिने र कर्मचारीलाई अनावश्यक लान्छना लगाउने काम गरेको भन्दै 5वटा स्थानीय तह कर्मचारी सङ्घ सङ्गठनले महानगरमा ज्ञापन पत्र समेत बुझाएका छन्। 21 गतेको घटनापछि प्रमुखको स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले आचरण विपरीत अनाधिकृत ढङ्गले सार्वजनिक सञ्चार माध्यम मार्फत उपप्रमुख, वडाध्यक्षज्यू लगायतका सम्मानित व्यक्तिहरू समेतलाई लान्छित गर्ने प्रयास गर्दै कर्मचारीको आचरण उल्लङ्घन गरेको हुँदा निजलाई कानुन बमोजिम हदैसम्मको कारबाही गरियोस् विज्ञप्तिमा भनिएको छ। कारबाहीको माग गर्ने कर्मचारी सङ्गठनहरूमा स्थानीय तह कर्मचारी युनियन नेपाल, स्थानीय तह कर्मचारी सङ्घ नेपाल, महानगर कर्मचारी परिषद, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र नेपाल वातावरण तथा सरसफाई श्रमिक सङ्घ रहेका छन्। उनीहरूले कानुन विपरीतका र कानुनले नचिनेका समिति, संस्था, प्रणालीभन्दा बाहिरका मानिसलाई जागिर खुवाउनका लागि बनाइएका संयन्त्र खारेज गर्न पनि ध्यानाकर्षण गराएका छन्। घुसकाण्डको अडियोपछि सीसीटिभी गायब।
त्यो मोटे ऊ नवीन दाइलाई मलाई भेट्यो, 5-5 करोड दिन्छ हजुरलाई भनेर तेरीमा साली कफी खानु पैसा हामीले तिर्नुपर्छ, तैँले 5 करोड दिन्छ भनेर पठाएको मान्छे हामी होइन, सिधा कुरा छ।
चैत 21 गतेको घटनापछि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बन्यो। वडाध्यक्षहरूको छलफलको भिडियोमा काठमाडौँ टावर निर्माणका लागि 5-5 करोड घुस अफर गरिएको संवाद सुन्न सकिन्थ्यो। बालेन कर्मचारीहरूप्रति असहिष्णु भएको आरोप लागिरहँदा उक्त सीसीटिभी क्लिप काटेर उनको सचिवालयले भ्रम छर्न खोजेको आरोप वडा अध्यक्षहरूले लगाएका छन्। यो घटनापछि महानगरको कार्यालयमा राखिएको सीसीटिभीलाई हटाउन थालिएको छ भने सीसीटिभीको नियमन र नियन्त्रणका लागि पनि कार्यविधि बनाउने तयारी थालिएको छ। सीसीटिभी माथिको नियन्त्रण अहिले बालेन र उनको टिममा रहेको जनाइएको छ। अडियो सहित रेकर्ड हुने उक्त सीसीटिभी फुटेजमा छेडखानी गरी अर्थ लाग्ने क्लिप मात्र बाहिर ल्याएको भन्दै वडा अध्यक्ष र कर्मचारीहरूले आपत्ति जनाएपछि अहिले केही स्थानको सीसीटिभी निकालिएको छ। कार्यकारी प्रमुख बैठक कक्ष लगायत 2-3 ठाउँको सीसीटिभी निकालिएको छ। सीसीटिभी कहाँ कहाँ राख्ने, कसले त्यसलाई सञ्चालन गर्ने लगायतको विषय तय गर्न कार्यविधि बनाउने तयारी भइरहेको र त्यसका लागि वैशाखको पहिलो साता सूचना प्रविधि र सुशासन समितिको संयुक्त बैठक बसेपछि निर्णय हुने महानगरका कर्मचारीहरू बताउँछन्। सीसीटिभी जसले पायो त्यसले निकाल्ने र प्रसारण गर्न पाउन नहुनेमा वडा अध्यक्ष र कर्मचारीहरूको एकमत छ।
पुरै रोक्ने, छिर्न नदिने, ख्याल गर है सबैले।
कार्यवाहीले एउटा कारवाही गर्नुपर्छ है, जसले जसले छेक्यो त्यहाँ होइन, जसले छेक्यो कारवाही गर्नुपर्छ, त्यहाँ अगाडि बन्छ कारवाही गर्नुपर्छ होइन,
कसैको निजी प्रपर्टी हो यो, कसले छेक्ने हो यहाँ हामीलाई?
होइन त्यहाँ जो जसले छेक्छ कार्यपालिका बैठकबाट कारवाही गर्ने हो।
हामी खान नपाउँदा हामी त जबरजस्ती भएन सर।
होइन, उहाँ र हाम्रो के दुश्मन छ र? स्वामीले काम गरिरहेको छ, हामी तपाईँसँग दुश्मन छैन।
हामी खान नपाएर हामी त दुश्मन भएन सर।
हामी सुरक्षा गर्न दिनुहोस्, हामीलाई सुरक्षा गर्न दिनुहोस्, प्लिज गइदिनुहोस्।
हामी खान नपाएको कसले याद गरेछ सर?
हामी यही महानगरको कर्मचारी सुरक्षा गरिदिनुहोस्,
किन जाने सर? हामी खान नपाएको कसले बुझेछ सर? हामी खान दिनु न हामीलाई।
हाम्रो सुरक्षा गर्नुहोस्, सुरक्षा
हामी तपाईँहरू एउटै संस्थाको हो,
अनि किन त सर? हामी खान दिनु त सर।
हामीलाई सुरक्षा गर्न दिनुहोस्। ए कर्मचारी सबै पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो,
भित्र भित्र सबै भित्र सबै भित्र।
बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन हस्तक्षेप? आफ्नो कार्यमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो कार्यमा गएर काम गर्नुहोस्।
4 महिना पुरिसक्यो सर। हामी 4 महिना भइसक्यो सर।
काम छोडेर यहाँ यस्तो गर्न पाइन्न तपाईँहरूले।
हाम्रो समस्या कसले बुझेछ सर?
तपाईँहरू जानुहोस्। ए प्रहरी अगाडि बढ, प्रहरीहरू।
हामी भोक लागेको बेला तपाईँहरूले के गरिरहेको छ सोध्नु आएको छ यहाँ हामीलाई।
ए कुन कुन स्टेसन छ भित्र छिर। ए प्रहरी अलिक अगाडि बढ। यहाँ मिडियाको साथीहरू प्लिज बाटो छोडिदिनु हुन अनुरोध गर्दछु। ए तपाईँहरू कर्मचारी आउनु। ए अगाडि बढ। बस यहाँ सबै बाटो यहाँ फोड तोडफोड कसैले नगरौँ है। बस। ए मिडियाको साथीहरू हटिदिनुहोस् त प्लिज तपाईँहरू।
तपाईँहरू बाहिर जानु, मिडिया पनि बाहिर, मिडिया पनि बाहिर, बाहिर बाहिर।
तपाईँहरू हटिदिनुहोस् त प्लिज, साइड लगाइदिनुहोस्। ल अगाडि बढ प्लिज मिडिया साथीहरू, तपाईँ प्लिज सर, मिडिया साथीहरू प्लिज तपाईँ प्लिज गरिदिनुहोस् है।
दाइ तपाईँ यहाँ वायरहरू भइसक्यो।
बाटो छोड्नुहोस् है, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस् सबैले।
अधिकृत साहब, जस्तो कि यो नेपालमै यस्तो खालको गतिविधि ढोकै फुटाएर तपाईँलाई प्रवेश दिइएको छ, यस्तो खालको गतिविधि कम मात्र देखिन्छ। सम्भवतः यो पहिलो पटक होला काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीभित्र यस्तो खालको दृश्य, ढोकै फुटाएर तपाईँलाई प्रवेश दिनुपर्ने अवस्था आएको छ, किन?
माइक तल गर्नु, माइक तल गर्नु, माइक तल गर्नु।
म भोलि पर्सि भन्छु।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला है सर?
पाउनु पर्छ।